Welcome to Unique Views YouTube channel. Yes unique views YouTube च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। यस च्यानलबाट गौतम बुद्धका महान वाणी तथा उपदेशहरू सम्प्रेषण गर्ने क्रममा यो सातौं भाग हो। यस भागमा अन्य भागहरूमा झैँ 10वटा महत्त्वपूर्ण उपदेशहरू प्रस्तुत गर्दैछौँ, जसले तपाईको जीवनमा अवश्य सकारात्मक ऊर्जा प्रदान गर्नेछ भन्ने शुभेच्छा राखिएको छ। भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नको लागि अनुरोध गर्दछौँ। हामी यस्तै उपयोगी भिडियोहरू यहाँहरूमाझ ल्याउँदै हुनेछौँ। अब हामी आजको विषयवस्तुतर्फ अगाडि बढौँ। यहाँहरूले गौतम बुद्धको 10वटा महत्त्वपूर्ण उपदेशहरूको बारेमा जानकारी प्राप्त गर्नुहुनेछ। भिडियोलाई ध्यान दिएर हेर्नुहोला। आफ्नो कुरा अनुसारको काम नगर्ने मान्छेको वचन देख्नेलाई राम्रो तर वासनाहीन फूल जस्तै हो। जो प्रिय वस्तुहरूको बन्धनबाट मुक्त छ उसलाई न शोक छ न भय छ। सबै वस्तुहरू मानिसका दुःख हरण गर्ने साधन हुन्। बुद्धिमान मानिसले दुःख हरण गर्ने ती सबै साधनहरूलाई भोग्य वस्तु मानेर भोग्नु हुँदैन। सत्य मात्र बोल्नु, असत्य नबोल्नु, चुक्ली लगाउनु हुँदैन, दोषबाट बच्नुपर्छ। कसैसँग पनि गाली र कठोर वचन र व्यवहार नगर्नु, बुद्धिसङ्गत र सार्थक र स्वउद्देश्य वाणी हुनुपर्छ। जीवनका महान कुराहरूको विचार गर्नाले महानता प्राप्त हुन्छ। असल हुनको लागि मानिसको असल कुरा विचार गर्नुपर्छ। आफ्ना विचारहरूलाई खराब काम हुन नपाओस् भन्ने कुरामा सजग राखौँ, किनभने हामी जस्तो रोप्छौँ त्यस्तै टिप्छौँ। त्यसैले आफ्नो विचारलाई उच्च बनाउनुहोस्, श्रद्धा र दृढतालाई अपनाउनुहोस्। सदाचारी बिनाको विद्या बढी खतरनाक हुन्छ। जो विद्वान छ त्यसले सदाचारी पनि हुनुपर्छ। प्रकाश भएकै कारणले अदृश्य भए पनि बिजुलीको वास्तविकतालाई स्वीकार गर्दछौँ। त्यो मानिस नै विद्वान हो जो बहुजन हिताय बहुजन सुखायमा लागेको हुन्छ, सुन्दर हितकर पथको अनुगामी हुन्छ। विश्वसनीय मानिसले बोलेको कुरा मात्र ठिक हो भन्ने जान्नुपर्छ। विश्वासको अर्थ हो निर्दोषिता। हामीले यो भिडियोमा गौतम बुद्धका 10वटा महान वाणी तथा उपदेशहरू यहाँहरू सामु प्रस्तुत गर्यौं। भिडियो उपयोगी तथा ज्ञानमूलक भयो भन्ने विश्वास गरेका छौँ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भागमा यस्तै गौतम बुद्धका महत्त्वपूर्ण महान वाणी तथा उपदेशहरू प्रस्तुत गर्नेछौँ। हेर्न नभुल्नुहोला। यहाँहरूको सल्लाह सुझाव भए तल कमेन्ट बक्समा लेखेर छाड्नुहोला। धन्यवाद।